Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न पेसामा विभिन्न क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूसँग उहाँहरूले काम गर्दाखेरिका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा हामी चिया गफ लिएर उपस्थित भइसकेका छौँ। आज कुराकानी गर्नका लागि को हुनुहुन्छ म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गर्नेछौँ चिकित्सा पेसा, यो सँगसँगै चाहिँ गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ। विगत लामो समयदेखि गीत सङ्गीतमा आबद्ध हुनुभएका एकजना अतिथि आज हामीसँग हुनुहुन्छ। गीत सङ्गीत सँगसँगै उहाँ चिकित्सा पेसामा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। विगत 5 वर्षदेखि चाहिँ बेलायतमा बस्दै आउनु भएको छ। अन्य विभिन्न देशमा पनि उहाँले चिकित्सा पेसामा सँगसँगै गीत सङ्गीतमा काम गर्नुभएको छ। उहाँसँग यो समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो लामो समयदेखि गीत सङ्गीतमा काम गर्दै गर्दाखेरिका अनुभवहरू साट्नेछौँ। यो सँगसँगै उहाँले आगामी दिनमा कस्ता खालका गीतहरू लिएर आउँदै हुनुहुन्छ यी विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ मानसिक रोग विशेषज्ञ डाक्टर सुरेश थपलिया, जो गीतकार सङ्गीतकार हुनुहुन्छ। उहाँसँग आज हामी चिया गफ गर्नेछौँ। कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
चिया गफमा छौँ, चिया पिउँदै कुराकानी अगाडि बढौँ। चिया कतिको पिउनुहुन्छ यहाँले?
मजाले पिउँछु, यहाँ आएदेखि पिएको पिएछु नेपाल आएपछि
यो ज्ञान चियाको बारेमा यहाँलाई थाहा थियो कि थिएन? आज हामीसँग चाहिँ ज्ञान चिया छ।
पहिलोचोटि थाहा पाएँ मैले चाहिँ। हजुर मलाई मिठो लाग्यो।
कस्तो लाग्यो यहाँलाई?
नेपाली चियाको स्वाद मलाई जहिले पनि मिठो लाग्छ।
अब बेलायतमा विगत 5-6 वर्षदेखि बेलायत बस्दै आउनु भएको छ।
5 वर्ष। हजुर हजुर।
अहिले के को लागि फर्किनु भयो, आउनुभयो नेपाल?
अहिले म एक्चुली मेरो परिवारसँग एउटा सानो फ्यामिली फङ्सनको लागि आएको थिएँ र साथसाथै मेरो साङ्गीतिक एउटा प्रोजेक्ट्सहरू छ थुप्रै यहाँनिर भइरहेको हुन्छ, त्यो प्रोजेक्ट्सहरूलाई पनि गर्नु भनेर सँगै मिलाएर र साथसाथै म अलिकति आध्यात्मिक क्षेत्रमा पनि रुचि राख्छु, बौद्ध अध्यात्ममा, अनि अलिअलि यताउता घुमघाम पनि गरियो। हजुर
घुमघाम र पारिवारिक कारणले गर्दाखेरि चाहिँ नेपाल आउनु भएको छ अहिले।
हजुर हजुर
यो 5-6 वर्षको बेलायत बसाइ कस्तो भयो त?
हजुर। म चाहिँ बेलायत ठ्याक्कै यो जुन पेन्डेमिक थियो त्योभन्दा 2-3 महिना अगाडि पुगेको थिएँ। त्यही भएर पहिलो 2 वर्ष चाहिँ मलाई गाह्रो भयो, परिवारबाट टाढा रहेँ, नेपाल आउन पाइनँ। अनि त्यही सिलसिलामा चाहिँ अलि सङ्गीतलाई अझ समय चाहिँ दिन पाएँ होइन। त्यो पेन्डेमिकको बेलामा अझै बढी क्रिएटिभिटी बढ्यो मेरो। आफ्नो प्रोफेसनली म एज अ साइकियाट्रिस्ट अहिले म फाइनल इयर ट्रेनिङमा छु। त्यसपछि अब त्यहाँको आफ्नो प्रोसेस छ ट्रेनिङको, फेरि रिपिट गर्नुपर्छ ट्रेनिङ, अनि अब कन्सल्टेन्ट हुँदैछु त्यहाँनिर। अनि त्यहाँको स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छु नेसनल हेल्थ सर्भिसेसमा, र एउटा खालको चाहिँ मलाई मानसिक स्वास्थ्यको जुन विशेषज्ञताको विषय छ जुन त्यो विषयमा अझ नयाँ नयाँ जानकारीहरू प्राप्त भएको छ, जुन चाहिँ हामीले नेपालमा पछि पनि ल्याउन सक्छौँ। र साथसाथै साङ्गीतिक रूपमा पनि मैले त्यहाँनिर केही हदसम्म जोडिने प्रयास सुरु गरेको छु। त्यहाँ लोकली पनि विशेष गरी अब हाम्रो साउथ एसियन कम्युनिटीसँग, नेपाली कम्युनिटीसँग जोडिने एउटा प्रयास पनि सुरु गरेको छु। परिवार पनि उतै छ अहिले, हामी आउने जाने गरिरहन्छौँ। त्यो हिसाबले बेलायतको बसाइ मेरो राम्रो नै भइरहेको छ। तर पक्कै पनि नेपाल आफ्नो जन्मभूमि, मातृभूमि, यहाँ आएपछि जान मन लाग्दैन, एक दिन बढी बस्न पाए पनि हुन्थ्यो भन्ने जस्तो त्यो भइरहेको छ।
अब 5-6 वर्ष बेलायतमा बस्नुभयो, त्योभन्दा अगाडि पनि यहाँले विभिन्न देशमा गएर काम गर्नुभएको छ। भारतमा पनि बस्नुभयो केही समय, मेडिकल शिक्षाका लागि भारतमै गएर पढ्नुभयो, त्यहीँबाट अध्ययन गर्नुभयो।
हजुर
यो सबै अनुभवहरूको कुरा गर्दाखेरि चाहिँ समग्र नेपाल र अन्य देशहरूलाई यहाँले तुलना गर्दा अथवा त्यहाँको स्वास्थ्यको कुरा गर्दा, स्वास्थ्य क्षेत्रको, सङ्गीत क्षेत्रको कुरा गर्दा यहाँले कस्तो खालको बुझ्नुभयो, कस्तो खालको पाउनुभयो?
हजुर। यहाँ अब दुईवटा पक्ष भयो। मैले साँच्चै भन्ने हो भने म दुवै स्वास्थ्य र सङ्गीतमा काम गर्ने भएको हुनाले कहिलेकाहीँ मैले धेरै कुराहरू चाहिँ समानताहरू पनि खोजिरहेको हुन्छु। स्पेसली अब जुन अब स्वास्थ्य भनेको त एउटा सर्भिस भयो, पब्लिक सर्भिस भयो होइन। अब सङ्गीत भनेको चाहिँ अलिकति अब इन्टरटेनमेन्टतिर जान्छ, तैपनि त्यसमा एउटा प्रोफेसनलिजम जुन हुन्छ, एउटा एस्पेक्ट हुन्छ मेडिकल प्र्याक्टिसमा पनि अनि म्युजिकमा पनि एउटा प्रोफेसनलिजम हुन्छ।
यो एन्टरटेनमेन्टको कुरा भयो।
त्यो हिसाबले हेर्दाखेरि अब कतिपय अवस्थामा त्यो प्रोफेसनलिजम कतै कतै अलिकति मिस भइरहेको हो कि भन्ने जस्तो नेपालमा फिल त हुन्छ। तर त्यो सँगसँगै फेरि नेपालमा काम गर्दाखेरिको एउटा घनिष्ठता त्यो अर्कै खालको हुन्छ, किनभने आफ्नो जन्मभूमि मातृभूमि भयो। अब भारतमा मैले सङ्गीतमा बम्बईमा अलिअलि काम गर्न थालेको चाहिँ धेरै भएको छैन, त्यही 3-4 वर्ष मात्रै भयो। त्यही भएर त्यहाँ चाहिँ म अझै पनि भिज्दैछु। तर मैले त्यहाँ पनि एउटा सङ्घर्ष गर्ने कलाकारहरूले कसरी माथिसम्म जान्छन् भन्ने कुरा देखेको छु। त्यस्तै सङ्घर्ष गर्ने चिकित्सकहरू कसरी माथि जान्छन् त्यहाँ, होइन। त्यस्तै गरेर त्यो सबै हेर्दाखेरि चाहिँ मैले के देखेँ भने एउटा नेपालमा हामी कता कता हामीले एकदम मेहनत गरिरहेछौँ, हामीमा धेरै प्रतिभा छ स्वास्थ्य क्षेत्रमा पनि होइन र सङ्गीत क्षेत्रमा पनि, तर त्यो प्रतिभाको जति चाहिँ हामीले उपयोग गर्नुपर्ने हो होइन, त्यो उपयोग हामीले गर्न नसकेको हो कि हामीसँग स्रोत साधनको कमी भएर हो कि वा हाम्रो चाहिँ अलिकति सिस्टम अलिकति ठिक नभएर कता कता राजनीतिक सामाजिक अस्तव्यस्तताको प्रभाव चाहिँ हाम्रो व्यावसायिक जीवनमा, चाहे त्यो चिकित्सकको व्यावसायिक जीवन होस् या एउटा सङ्गीतकार गीतकारको, त्यो परेको जस्तो चाहिँ मलाई अलिकति महसुस चाहिँ हुन्छ त्यो हेर्दाखेरि।
यहाँले 2006 देखि चाहिँ नेपालको मेडिकल क्षेत्रमा आबद्ध हुनुभयो अध्ययनको लागि, अध्ययनको सिलसिलामा 2006बाट सुरु गर्नुभयो यहाँले।
2006मा चाहिँ म इन्डिया गएँ एमबिबिएस गर्नलाई, अनि 2012मा फर्केर अलिकति केही समय यहाँ बसेँ लाइसेन्सको लागि, अनि फेरि म इन्डियामै गएर बसेँ पछि।
अह। त्यो 2006को समयमा यहाँले नेपालको यो स्वास्थ्य क्षेत्रलाई कस्तो देख्नु भएको थियो?
त्यो बेलामा अब कस्तो थियो भने नेपालको स्वास्थ्य क्षेत्रमा 2006मा मेरो मानसिक स्वास्थ्यकै कुरा गर्ने हो भने त्यो बेला पनि म एमबिबिएस गर्नुभन्दा अगाडि नै मलाई मानसिक स्वास्थ्यमै काम गर्नु मन थियो। धेरै कम मानसिक स्वास्थ्य विशेषज्ञहरू हुनुहुन्थ्यो, सर्भिसहरू कम थियो। अब स्वास्थ्य क्षेत्रमै हेर्ने हो भने पनि अब विशेषज्ञ हस्पिटलहरू निकै कम थिए होइन। अब अहिले त विशेषज्ञ हस्पिटलहरू नयाँ नयाँ खोलिरहनु भएको छ। त्यो हिसाबले चाहिँ सर्भिस त एक्सपान्ड भएको छ, म्यान पावर पनि धेरै बढ्नु भएको छ, डाक्टर साहबहरू विशेषज्ञ डाक्टर साहबहरू बढ्नु भएको छ, विशेषज्ञताको लागि अपर्च्युनिटीहरू बढी छ, समस्या पनि छ त्यसमा, त्यो विषयतिर हामी नजाउँ।
अह।
तर मैले देखेको अनुसार चाहिँ म्यान पावर बढ्नु भएको छ, अनि स्वास्थ्य सेवाको अब एउटा जुन एउटा प्रोफेसनलिजम छ त्यो इम्प्रुभ त भएको छ, तैपनि अझ कतिपय अवस्थामा चाहिँ हेर्दाखेरि यहाँ राम्रो भइदिए हुन्थ्यो कि भन्ने जस्तो ठाउँहरू पनि छ थुप्रै।
अहिलेको अवस्थामा त्यति बेला र अहिलेलाई तुलना गर्नु पर्यो भने सकारात्मक परिवर्तन चाहिँ धेरै भएको छ।
सकारात्मक परिवर्तन पनि छ। अब कतिपय अवस्थामा फेरि के पनि भएको छ भने अब जब इम्प्लोइमेन्टको इस्युजहरू रहेछ, मैले बुझ्दाखेरि मैले पनि फेस गरेँ हो केही हदसम्म काठमाडौँभित्र, तर अब अहिले काठमाडौँ बाहिर पनि अलिकति इम्प्लोइमेन्टको प्रब्लमहरू त्यो कुराहरू चाहिँ मैले सुनिरहेको हुन्छु। त्यस्तै गरेर अर्को एउटा एस्पेक्ट भनेको mental health, doctors mental health, यो विषय पनि अहिले बाहिर आइरहेको छ कि हाम्रो जुन नेपालमा काम गर्ने शैली छ, जुन एकदम खटिएर काम गर्नुपर्ने कम पैसामा, त्यसले गर्दाखेरि चाहिँ
एकजना डाक्टरले नै सयौँ बिरामीहरूको चाहिँ एक दिनमा उपचार गर्नुपर्ने, हेर्नुपर्ने अवस्था छ।
एकदमै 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 फेरि ड्युटी भनेको पनि अनलिमिटेड ड्युटी हुने होइन, आवर विकमा चाहिँ त्यो our define नहुने, त्यो कारणले गर्दा ट्रेनिङ नन ट्रेनिङ डक्टर दुवैलाई अलिकति प्रेसर, व्यावसायिक प्रेसर बढी पर्ने चाहिँ त्यो चाहिँ मैले स्पष्ट देखेको छु।
तपाईँले यो मानसिक रोगलाई नै चाहिँ कसरी चुज गर्नुभयो? अब अरू विधाहरूमा पनि जान सकिन्थ्यो, त्यो समयमा चाहिँ मानसिक रोगकै विशेषज्ञ बन्छु भन्ने सोच चाहिँ कसरी आयो त्यहाँ?
हजुर, यो चाहिँ एकदमै यसमा अब मल्टिपल फ्याक्टर छ यसमा, म किन मानसिक रोग विशेषज्ञ नै भएँ भन्ने कुरामा। तर पक्कै पनि मलाई कता कता लाग्छ भने म अलिकति भावनात्मक रूपमा जोडिन चाहन्थेँ अरूसँग र आफ्नै भावनाहरूलाई पनि केलाउने खालको मान्छे थिएँ होइन, र त्यसमा अलिकति रमाउने पनि गर्दथेँ।
अह।
र मेरो जीवनमा पनि केही यस्ता घटनाहरू घटे जुन घटनाहरूले मलाई मानसिक स्वास्थ्य कति महत्त्वपूर्ण रहेछ र यसमा हामीले गर्न कति धेरै कामहरू बाँकी रहेछ र कसरी यसले जीवनलाई चाहिँ असर गर्छ भन्ने कुराको पनि अनुभव भयो। त्यो बाहेक अब म जुन टोलमा हुर्केँ त्यो टोलमा पनि एक दुईजना मानसिक रूपमा एकदमै विक्षिप्त व्यक्तिहरू हुनुहुन्थ्यो, जो चाहिँ एकदमै मजाकको पात्र बनेको देखेको छु मैले, इभन स्कुले बच्चाहरूबाट पनि होइन। सो त्यो देख्दाखेरि पनि एकदमै मलाई चाहिँ भावनात्मक रूपमा उहाँहरूको जीवनमा परिवर्तन गर्न सकिन्छ कि भन्ने खालको चाहिँ एउटा विचार आउँथ्यो बच्चै बेलादेखि।
अह, अह।
अरूले चाहिँ गएर मजाक बनाउने बच्चाहरूले होइन, अब मानसिक विक्षिप्त भएको व्यक्तिहरूलाई त्यो गर्दाखेरि मनमा नरमाइलो लाग्थ्यो।
अह।
सो त्यसमा अब अलिकति आफ्नो जीवनको अनुभव पनि छ होइन कि मानसिक स्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझेँ मैले। र त्यो बाहेक आफ्नो वरिपरिको वातावरण हेर्दाखेरि पनि यो विषयमा त धेरै कामै भएको रहेनछ होइन, यसमा बढी काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ हिसाबले म जोडिन पुगेँ भनौँ न।
अह। अब यो चिकित्सा पेसा र यताको यो गीत सङ्गीत भनेको एकदमै फरक विधा भयो दुवै। गीत सङ्गीतमा यहाँमा सानैदेखि रुचि थियो, चिकित्सक बन्छु भन्ने सोच पनि यहाँले बनाउनु भएको थियो सानैदेखि नै। त्यो समयमा गीत सङ्गीतमा लागिसकेको मान्छे, गीतमा काम गरिरहेको मान्छे फेरि यता चिकित्सा पेसामा आएर काम गर्न सक्छु सक्दिनँ भन्ने खालको त्यो कन्फ्युजन थियो कि थिएन?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा चिकित्सा पेसामा लाग्नुभन्दा अगाडि चाहिँ मैले गीत मात्रै लेख्थेँ स्कुलमा हुँदा, त्यस्तो मैले प्रोफेसनल कम्पोजिसन चाहिँ काम गर्दैन थिएँ।
अह। उहुँ।
त्यो चाहिँ म मेडिकल एजुकेसन इन्डियामा गर्दाखेरि फर्स्ट टाइम मैले रेकर्ड गरेको हाम्रो टिका भण्डारी सरले सङ्गीत र स्वर दिनुभएको थियो मेरो एउटा गीतमा।
उहुँ। उहुँ।
त्यसपछि हो 2009 पछि म प्रोफेसनल रूपमा बिस्तारै नेपाली सङ्गीतमा आएको चाहिँ होइन।
उहुँ।
तर मलाई चाहिँ के लाग्छ भने चिकित्सा पेसा र सङ्गीतको पेसा एकदम जोडिएको छ। कसरी भने मैले हेरेको चाहिँ जस्तो चिकित्सा पेसामा पनि हामीले बिरामीसँग अन्तर्क्रिया गर्दाखेरि चाहे त्यो शारीरिक विषय होस् या मानसिक स्वास्थ्य, उहाँहरूलाई कसरी चाहिँ अझ सबल बनाउने होइन, शारीरिक रूपमा होस् वा मानसिक रूपमा कसरी स्वस्थ राख्ने भन्ने किसिमको चाहिँ एउटा चिकित्सकको चाहिँ एउटा इन्टेन्सन हुन्छ भनौँ न, त्यो इन्टेन्सनले काम गर्छौँ हामी।
अह। उहुँ। अह।
भने सङ्गीतमा पनि अब सङ्गीतमा दुई तिनवटा पाटो छ, यसमा इन्टरटेनमेन्टको पाटो पनि छ। प्योर इन्टरटेनमेन्ट गरेर मान्छे नचाउने मात्रै इन्टरटेनमेन्ट के अरे इन्टेन्सन हो कि वास्तविक रूपमै सङ्गीतबाट केही किसिमको सकारात्मक परिवर्तन ल्याउन खोज्ने हो होइन।
अह। अह।
अब त्यो विषयमा चाहिँ म दोस्रो पाटोमा अलिकति मेरो इन्ट्रेस्ट भयो।
उहुँ।
त्यो हिसाबले चाहिँ कता कता सङ्गीत पनि चिकित्सासँग जोडिएको।
अह। यहाँले चाहिँ सङ्गीतलाई चाहिँ चिकित्सा पेसासँग त्यो सँगसँगै यो मानसिक स्वास्थ्यसँग अझ बढी जोडेर हेर्नुभयो।
हजुर, एकदमै एकदमै। त्यही भएर मैले कहिले पनि मेरो मानसिक स्वास्थ्यको पेसा र सङ्गीतकारको पेसालाई अरूले देख्दा त्यसो देख्यो भने अलग पेसाको रूपमा कहिले पनि देखिनँ।
उहुँ।
र म एकदमै प्राउडली मेरो आफ्नो युकेको मेरो जुन ट्रेनिङ गरिरहेको डक्टर साहबहरू हुनुहुन्छ उहाँहरूलाई पनि म म्युजिसियन हो भनेर भन्छु।
उहुँ।
मैले मौका पाएँ भने अरूलाई पनि भन्छु, किनभने उहाँहरूलाई त्यो अनौठो पनि लाग्दैन क्या।
उहुँ। अह।
अनि मैले उहाँ पनि यो म्युजिक रिलेटेड कामहरू नेसनल हेल्थ सर्भिसेसमै केही इन्ट्रोड्युस गर्न खोजिरहेको छु, म्युजिक थेरापीको प्रोग्रामहरू जहाँ चाहिँ डक्टरको वेलबिङको लागि यस्तो एक्टिभिटिजहरू पनि इन्ट्रोड्युस गर्न खोजिरहेको छु।
उहुँ।
त्यो हिसाबले मेरो अनि एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनिदिउँ कि मैले यही अध्ययन गर्ने क्रममा को को चिकित्सकहरू चाहिँ के अरे म्युजिसियन हुनुहुन्थ्यो त पहिला पहिला वर्ल्ड हिस्ट्रीमा भनेर हेर्दाखेरि के देखेँ भने जुन हाम्रो यो डक्टरले लगाउने स्टेथोस्कोप हुन्छ त्यो वास्तवमा चाहिँ एकजना फ्लुटिस्ट डक्टर साहब हुनुहुन्थ्यो, फ्लुट बजाउनुहुन्थ्यो अहिले होइन, लेनेक होइन।
उहुँ। अह। अह। उहुँ।
उहाँले चाहिँ फ्लुट बजाउने क्रममा चाहिँ फ्लुटलाई बजाउँदा बजाउँदै उहाँले ओहो यसबाट त आवाज तरङ्गित हुँदो रहेछ भने यसबाट चाहिँ मान्छेको मुटुको धड्कन सुन्न सकिन्छ कि भनेर त्यसरी चाहिँ स्टेथोस्कोप डेभलप भएको रहेछ कि।
उहुँ। अह।
त्यही भएर म चाहिँ कसरी हेर्छु भने कुनै डक्टरले एउटा स्टेथोस्कोप लगाएर भने वास्तवमा उसले एउटा बाँसुरी बोकिरहेको हुन्छ र त्यो बाँसुरीको फरक यति मात्र, त्यो बाँसुरीको धुन यसले चाहिँ मुटुको धड्कन एउटा होइन उसले सुन्छ।
अह। थाहा उसको धड्कन चाहिँ थाहा पाउँछ।
त्यो पनि एउटा सङ्गीत एउटा रिदम हो, हार्टको रिदम हो।
उहुँ।
त्यो रिदम पनि ठिक भएन भने शरीरलाई फाइदा गर्दैन होइन।
उहुँ।
त्यो हिसाबले चाहिँ मैले कस्तो एउटा इन्टिमेट कनेक्सन देखेँ म्युजिक फिल्ड र यो मेडिसिन फिल्डमा चाहिँ।
अह। उहुँ।
र त्यो अब हाम्रो लागि त स्टेथोस्कोप भनेको एउटा मुख्य चाहिँ इन्स्ट्रुमेन्ट भयो होइन, डक्टरहरूको लागि एउटा प्रतिनिधि इन्स्ट्रुमेन्ट भयो होइन, जुन बिना चाहिँ एकजना डक्टर कोही पनि ट्रेन हुँदैन त्यो युज नगरिकन भने।
अह। अह। उहुँ।
त्यो चाहिँ एउटा फ्लुटबाट आएको, हजुर त्यो फ्लुटबाट आएको रहेछ।
डक्टरहरूको परिचय नै त्यही हो भनौँ। उहुँ।
र त्यो पनि कोबाट त भन्दा जो आफै म्युजिसियन पनि हुनुहुन्थ्यो, लेनेक भन्ने एकजना हाम्रो हुनुहुन्थ्यो होइन डक्टर साहब।
अह।
त्यो त्यस्तो छ क्या त्यो सम्बन्ध चाहिँ भनौँ न
उहुँ। यही कारणलेहरूले गर्दाखेरि पनि चिकित्सा पेसा र यो गीत सङ्गीत चाहिँ कनेक्टेड छ भन्ने।
एकदमै। हजुर
अब यहाँलाई यो दुईटा पेसामध्ये चुज गर्नु पर्यो भने चाहिँ कुन चाहिँ पेसा रोज्नुहुन्छ?
हजुर, यो चाहिँ एकदमै गाह्रो प्रश्न हो होइन, तर म नडाँटिकन भन्नुपर्दाखेरि अब अहिले चाहिँ मैले चुज गरेर छुट्टिने भन्ने त हुँदैन।
उहुँ। अह।
अब
यदि त्यस्तो समय आयो, अब एउटा चाहिँ छोड्नुपर्ने बाध्यता पर्यो भने चाहिँ?
मेरो विचारमा म सङ्गीत मात्रै पनि गर्दिनँ, अलि आध्यात्मिक सङ्गीततिर बरु लाग्छु कि।
अह।
तर त्यो आध्यात्मिक सङ्गीतमा पनि कता कता एउटा चिकित्सक नै मैले भइन भने पनि चिकित्साको केही पद्धति चाहिँ मैले ल्याउँछु कि जस्तो लाग्छ।
अह। जुन यहाँले मानसिक रोगका बिरामीहरूलाई चाहिँ उपचार गरिरहनु भएको छ, त्यो चाहिँ यता सङ्गीतबाट गर्न सक्छु कि भन्ने एउटा सोच।
त्योबाट चाहिँ म छुटिन्न, त्यो चाहिँ मैले एक्सप्लोर गर्छु होला सायद।
आहा।
मैले सङ्गीतकार भएको भए नि त्यो विधालाई चाहिँ छोडिदिने थिएँ जस्तो लाग्छ, छोडे पनि।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ डाक्टर सुरेश थपलिया। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अगाडि यहाँले जुन कुरा गर्नुभयो, नेपालको गीत सङ्गीत र अन्य देशको हामीले तुलना गर्नुपर्दा फरकहरू धेरै छन्, हामीले गर्नुपर्ने कामहरू धेरै छ भनेर, समग्र यो गीत सङ्गीतलाई चाहिँ अहिलेको अवस्थामा यहाँले कसरी निहालिरहनु भएको छ? यहाँले भारतमा पनि काम गर्नुभयो, अहिले बेलायतमा पनि गीत सङ्गीतमा आबद्ध भएर पनि काम गरिरहनु भएको छ, कस्तो देख्नुहुन्छ अहिलेको अवस्था?
मेरो विचारमा सकारात्मक पाटोहरू पनि छन् धेरै। जस्तो हाम्रो नेपालमा चाहिँ कस्तो छ भने विभिन्न किसिमको विधाहरू उति नै रूपमा चाहिँ अहिले चाहिँ डेभलप भइरहेको छ।
उहुँ,
जस्तो लोकविधाको आफ्नै फ्यान फलोइङ छ होइन, लोकविधा सुन्ने आफ्नै समूह छ र लोकगीतहरूले पनि हेर्नुभयो भने चर्चा परिचर्चा बटुलिरहेको अवस्था छ र लोकमा पनि ठेट लोकगीतहरू पनि चलिरहेको छ है अहिले पनि, त्यो पनि छ।
उहुँ, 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 उहुँ,
अब ऱ्याप पनि चलिरहेको छ, अनेक विधाहरू चलिरहेको छ क्या, फिल्मी गीतदेखि लिएर।
अह, अह,
अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले दिएको जुन मलाई एकदमै रोचक लाग्छ र इन्डिपेन्डेन्ट आर्टिस्टहरू होइन, जो चाहिँ आफै शब्द लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनु पनि हुन्छ उहाँहरू, अनि उहाँको आफ्नै प्रोडक्सन छ होइन, उहाँहरू चाहिँ राइज भइरहनु भएको छ, जुन कुरा चाहिँ सकारात्मक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ, उहुँ, अह, उहुँ,
किनभने त्यसले चाहिँ एउटा सङ्गीतमा लागेर चाहिँ आफ्नो घर व्यवहार चलाउन सकिन्छ भन्ने किसिमको एउटा मान्यता चाहिँ कता कता स्थापित भइरहेको पनि देखिन्छ।
उहुँ,
त्यो हिसाबले म त्यति नकारात्मक चाहिँ छैन नेपाली सङ्गीतको स्थितिलाई देखेर। हुन त म कुनै नेपाली सङ्गीतको विशेषज्ञ पनि होइन, म आफै पनि यत्रो वर्षदेखि सङ्गीतमा छु, तर मैले कमर्सियल एङ्गलबाट सङ्गीत गर्नुभन्दा पनि आफ्नो रुचिको लागि गरेको हुनाले होइन, तर मैले एउटा बर्ड्स I भ्यूमा के भइरहेछ भनेर जहिले पनि मेरो चासो, त्यही भएर म निरन्तर रूपमा नयाँ नयाँ गायक गायिकाहरूसँग म अन्तर्क्रिया गर्छु, उहाँहरूसँग काम गर्छु, उहाँहरूको स्टाइल अफ वर्किङसँग म हेर्छु होइन, त्यो मलाई रमाइलो पनि लाग्छ।
उहुँ, अह, अह, उहुँ, उहुँ, उहुँ,
सो मैले राम्रो भविष्य देखाएको छु। एउटा कुरा चाहिँ अलिकति हामीले सङ्गीतलाई जति अन्तर्राष्ट्रियकरण गर्न सक्थ्यौँ नेपाली सङ्गीतलाई, त्यो गर्नबाट चाहिँ हामी नसकिरहेको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
उहुँ। यो गर्न चुक्नुको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ त यहाँले?
अब त्यसमा विभिन्न कारणहरू हुन सक्छन् होइन।
उहुँ,
एउटा त अब स्वाभाविक कारण के हो भने हाम्रो भाषा नेपाली छ। अब राम्रो कुरा चाहिँ के छ भने अहिले डायस्पोरा नेपालीहरूमा नेपाली सङ्गीत एकदमै राम्रोसँग पहुँच छ, राम्रो पहुँच छ।
उहुँ, उहुँ,
कलाकारहरूलाई पर्फर्मेन्सको लागि पनि प्लेटफर्महरू उपलब्ध छ। अहिले बाहिर नेपाली डायस्पोरा फ्यामिली चाहिँ एक्सप्यान्ड भएको छ।
उहुँ,
तर अब नेपाली डायस्पोरा फ्यामिलीभन्दा पर इन्टरनेसनल मार्केटमा हामी जानको लागि चाहिँ धेरै किसिमको अब हाम्रो अलिकति एक्सट्रिमली कमर्सियल मोटिभको म्युजिकको बढी चाहिँ डोमिनेन्स छ होइन म्युजिकमा।
उहुँ,
अब त्यसलाई हामीले कसरी अलिकति इन्टरनेसनल अडियन्ससँग पनि ट्युन हुने गरेर अगाडि बढ्ने हो, त्यो चाहिँ च्यालेन्जिङ कुरा हो। सायद यो मैले यहाँनिर अहिले प्रेसक्रिप्सन दिएको जस्तो गरेर भन्न सकिने विषय नै होइन।
अह, अह,
त्यसको लागि त बरु हामीले गीत सङ्गीतको क्षेत्रमा लागेको हामी सबैले चाहिँ अन्तर्क्रिया गर्नुपर्छ त्यसबारेमा होइन, बहस गर्नुपर्छ हामीले कसरी लाने।
उहुँ। यो गर्न सक्ने सम्भावना चाहिँ कतिको छ त?
त्यो एकदमै धेरै सम्भावना छ। त्यसको झिल्काहरू हामीले पहिला पनि देखाएका थियौँ।
उहुँ,
आजभन्दा 30-35 वर्ष अगाडि नै हाम्रो सुरसोदा ब्यान्ड थियो इन्टरनेसनल होइन, उहाँहरू पुरै इन्टरनेसनल नै रिकगनाइज हुनुहुन्थ्यो।
उहुँ,
त्यो बाहेक धेरै ब्यान्डहरू यस्तो छन् जसले चाहिँ नेपाली सङ्गीतलाई बाहिर पनि लैजानु भएको छ होइन।
उहुँ,
अब त्यसमा अहिले एउटा नयाँ जनरामा अब लोक फ्लेभरको एउटा फ्युजन फ्लेभर पनि आइरहेछ होइन, त्यो फ्लेभर पनि एकदम चलिरहेछ नेपालमा पनि।
उहुँ,
र हामीले अहिले यो पनि इन्ट्रेस्टिङ कुरा छ कि युट्युब ट्रेन्डिङहरूमा पनि नेपाली गीतहरू आइरहेछ। र मैले चाहिँ एकदमै क्युरियसली यो अध्ययन पनि गर्छु, कसले कमेन्ट गरिरहेछ भनेर हेर्दाखेरि बाहिर अब दक्षिण एसियाली विशेष गरी उहाँहरूले पनि नेपाली गीतहरू, ठेट नेपाली गीतहरूलाई पनि सुनेर कमेन्ट गर्ने।
अह, उहुँ, उहुँ,
अब अहिले त नयाँ पुरै सोसियल मिडियाको जमाना छ, फेरि टिकटक यो सबै छ, त्यो पनि अध्ययन गरिरहेको छु।
अह, उहुँ,
म त्यसमा छिरिसकेको छैन किनभने मेरो कमर्सियल म्युजिक नभएको हुनाले।
अह, अह,
तर हेर्दाखेरि टिकटकमा पनि नेपाली गीतहरू पुरा बन्छ होइन, दक्षिण एसियाभरि पपुलर छ।
अह,
त्यो हिसाबले त्यो डाइरेक्सनमा त हामी गइरहेछौँ होइन, एउटा पपुलर हुने डाइरेक्सनमा गइरहेछौँ, तर रिकगनाइज रेस्पेक्टेड हुने डाइरेक्सनमा चाहिँ अझै जान हामीलाई समय लाग्छ जस्तो लाग्छ र त्यो बृहत बहसको विषय हो जस्तो लाग्छ मलाई चाहिँ।
अह, उहुँ। अब यहाँको तयारी चाहिँ के छ त गीत सङ्गीतको क्षेत्रमा? के के गर्दै हुनुहुन्छ अब?
अब मैले एक्चुली यो मेरो 2024 मेरो लागि एकदमै महत्त्वपूर्ण वर्ष, किनभने मैले यो पेन्डेमिक पछि थुप्रै गीतहरू रेकर्ड गराएँ र रेकर्ड गराउने क्रममा चाहिँ मैले हल्का फुल्का भिडियो पनि बनाएँ।
अह, उहुँ, उहुँ, उहुँ,
तर यो 2024मा चाहिँ मैले मेरो धेरै गीतहरूलाई रिलिज गर्दैछु। नेपाली पनि छन्, हिन्दी पनि छन् र अलग अलग विधाका गीतहरू जुन चाहिँ एउटै व्यक्तिले लेखेको हो र भन्ने खालको छ क्या अब।
उहुँ, अह,
अनि यसमा मैले यसपालि 2024मा चाहिँ मेरो केही रसिक प्रेमिल गीतहरू पनि थिए, जुन मैले एमबिबिएसमा पढ्दाखेरि अलि सुरु सुरुमा लेखेको गीतहरू, 15 वर्ष अगाडि लेखेको गीतहरूलाई पनि मैले बिउताएको छु यसपालि चाहिँ।
उहुँ, उहुँ, अह, उहुँ।
सो त्यो गीतहरू पनि अब मेरो एउटा च्यानल छ,
2025मा चाहिँ आउँछन्।
2025मा आउँछ र 2025मा चाहिँ मैले फुल ब्लोन चाहिँ एउटा प्रोडक्सनमा जान लागेको छु।
अह,
अनि मेरो च्यानल पनि छ आर्यतारा म्युजिक भन्ने युट्युबमा, नेपाली अनि हिन्दी छुट्टै छ।
अह, अह,
त्यसमा मेरो अब सङ्ग्सहरू रिलिज हुन्छ।
उहुँ,
अलिकति म मार्केटिङ कसरी गर्ने भन्ने नै एक्सप्लोर गर्दैछु, किनभने मैले धेरै वर्ष लगानी गरेँ।
अह,
गर्न त मैले नन कमर्सियल म्युजिक नै गरेको हो बढी होइन, आफ्नो इमोसन्स एउटा स्टोरीको क्लोज सङ्ग्सहरू गरेको हो, तर अलिकति कमर्सियल सस्टेन कसरी गर्ने भन्ने कुरा पनि मैले एक्सप्लोर चाहिँ गरिरहेको छु।
अह, उहुँ,
त्यही भएर अलिकति अझै प्रोफेसनल भिडियोहरू बनाउने एङ्गलतिर चाहिँ अलिकति त्यो दिशातिर चाहिँ म बढिरहेको छु। र मेरो अहिले भर्खरै यहाँ हाम्रो एउटा गीत थियो मेरो रक सङ्गीतको, मेरो बाँच्ने रहर भन्ने एल्बम छ, त्यो जुन 3 वर्षदेखि चलिरहेछ।
अह अह उहुँ,
त्यो गीतको मैले त्यसको एल्बमको गीतहरू मैले भिडियो बनाउँदै रिलिज गर्ने क्रममा एउटा भिडियो भर्खरै काठमाडौँमा रेकर्ड पनि के अरे हामीले सुट पनि गऱ्यौँ र एकदमै महत्त्वपूर्ण गीत छ त्यो मेरो साङ्गीतिक करियरको लागि।
अह उहुँ,
र नेपाली र विश्वको अहिलेको परिस्थिति र केही हदसम्म नेपाली समाजसँग पनि सम्बन्धित विषयमा मैले एउटा मुद्दा उठाएको छु त्यो गीत मार्फत।
उहुँ, उहुँ, उहुँ,
त्यो मेरो एउटा अहिले रणभूमि भन्ने गीत छ।
उहुँ,
त्यस्तै गरेर मेरो दुईवटा हिन्दी गीत चाहिँ भिडियो सुटिङको प्रोसेसमा छ। मैले त्यसको कथा पनि नेपालमै बनाएर नेपालमै टिममा किन नेपाली टिमसँग नगर्ने भनेर यतै सुट गर्न लाग्छु।
अह उहुँ,
अनि मेरो एउटा प्रेमिल गीत पनि छ जुन चाहिँ मैले 15 वर्ष अगाडि लेखेको थिएँ र यस्तो गीत चाहिँ मार्केटमा ल्याउँदा के हुन्छ त भनेर चाहिँ मैले एउटा उत्सुकताका साथ त्यो प्रोजेक्टलाई पनि मैले अगाडि ल्याउँदैछु।
उहुँ, अह अह उहुँ। अब यहाँले 15 वर्ष अगाडिदेखि नै गीत लेख्न थाल्नु भएको थियो होइन? यो गीत लेख्ने कुरा चाहिँ कतिको गाह्रो काम हो?
यसमा चाहिँ मलाई चाहिँ के म चाहिँ के भन्छु भने अब एकदमै दिमाग लगाएर म गीत लेख्छु है भनेर बसेर गर्ने हो भने चाहिँ गाह्रो काम हो होइन।
अह
तर जब आफ्नो मुड हुन्छ, जब शब्द फुर्छ, त्यो बेलामा नै शब्दलाई समातेर लेख्ने हो भने चाहिँ एकदम रमाइलो प्रोसेस हो।
उहुँ। कस्तो अवस्थामा चाहिँ शब्द फुर्ने रहेछ?
त्यो चाहिँ एकदमै भन्नै नसकिने स्थिति हुन्छ। मलाई चाहिँ विशेष गरी मेरो आफ्नो भावनामा गहिरो चिन्तन गर्दाखेरि चाहिँ आध्यात्मिक किसिमको गीत गजलहरू फुर्छ बढी होइन।
अह उहुँ, उहुँ,
अर्को चाहिँ मलाई कतिपय अवस्थामा अरूको भावना सुन्दाखेरि र कतिपय अवस्थामा यस्तो पनि भएको छ, जस्तो मैले जुन गीत अहिले यहाँ सुट गरिरहेको छु त्यो गीतको एउटा चुरो कता कता चाहिँ यसको त्यसको एउटा जरा चाहिँ कता छ त भन्दा मैले मेरो जुन यो मेरो चिकित्सा सेवामा चाहिँ यो पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भएको एकजना पेसेन्टलाई मैले हेरेको थिएँ, जो चाहिँ युद्धभूमिबाट चाहिँ भागेर आउनुभएको थियो होइन।
उहुँ, उहुँ, उहुँ,
अनि उहाँ के अरे अनि उहाँको शरणार्थी भएर बेलायत आउनुभएको थियो।
उहुँ,
उहाँको कथाले मलाई यस्तो छोयो होइन, उहाँको दुःख दर्दले।
उहुँ,
अनि मैले त्यहाँबाट चाहिँ त्यो बुन्न सुरु गरेँ अनि त्यसमा आध्यात्मिकता पनि मिसाएँ र त्यसरी चाहिँ त्यो गीत अगाडि बढ्यो। त्यही भएर मलाई चाहिँ इन्फ्लुएन्स गर्ने, प्रभावित गर्ने यति धेरै कुराहरू छन् गीत लेख्नको लागि।
उहुँ,
मलाई गीत लेख्नको लागि समय लाग्दैन। अहिले चाहिँ मेरो अलिकति कमर्सियल गीतमा मैले टच गर्न थालिसकेपछि कमर्सियल गीतहरू पनि म एकदमै फास्ट लेख्न सक्छु, तर त्यसमा फेरि मेरो व्यक्तिगत भावनात्मक लगाव चाहिँ हुँदैन।
अह
अलि मैले प्रोडक्ट बनाएको जस्तो मात्रै फिल हुन्छ मलाई, त्यही भएर मलाई मजा नै आउँदैन त्यसमा चाहिँ।
अह उहुँ, अह अह। कस्तो कस्तो गीत लेख्न चाहिँ यहाँलाई अलिकति बढी रुचि हुन्छ?
बढी रुचि मलाई सबभन्दा रुचि त मलाई आध्यात्मिक गजलहरू लेख्न एकदमै रुचि हुन्छ।
उहुँ, उहुँ,
त्यो हिजो मैले रेकर्ड पनि गराएँ एउटा आध्यात्मिक गजल चाहिँ, जुन मेरो मुख्य विधा चाहिँ त्यो हो।
उहुँ, उहुँ,
अनि त्यसपछि म बौद्ध धर्म अभ्याससँग मलाई रुचि छ, त्यो अभ्यासी पनि हुँ म।
उहुँ,
त्यो हिसाबले मन्त्रको लागि चाहिँ मेलोडीहरू बनाउने अनि प्रेयरहरू होइन, अलि भक्तिभाव भन्दा पनि रियलाइजेसन सङ्ग्स भन्छ त्यसलाई, त्यस्तो सङ्ग्सहरू पनि मैले बनाएको छु पहिला पनि।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर त्यो स्पिरिचुअल थिममा मलाई अझ बढी पर्सनल्ली म कनेक्ट हुन्छु, चाहे त्यो चलोस् नचलोस्, अरूले सुन्नुहोस् नसुन्नुहोस् होइन, म बढी कनेक्ट हुने विधा चाहिँ त्यो हो।
उहुँ, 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 उहुँ। अब गीत लेख्ने, कम्पोज गर्ने काम त यहाँले गर्नुहुन्छ, गीत कतिको गुनगुनाउनुहुन्छ यहाँ?
अब यस्तो छ, कम्पोजर भएपछि गीत गुनगुनाउनै पर्छ, त्यसको कुनै उपाय छैन होइन।
अह अह उहुँ,
अनि गुनगुनाउँछु म, किनभने मैले हाम्रो गायक गायिकाज्यूहरूलाई चाहिँ गीत पठाउँदाखेरि, डमी पठाउँदाखेरि मेरो भोकलमा पठाउनुपर्छ।
अह उहुँ,
पहिल्यै मैले क्षमा माग्छु, मेरो भोकल प्रोफेसनल होइन तपाईँहरूको जस्तो, तलमाथि छ, तर तपाईँहरूलाई म बुझाउन चाहिँ सक्छु है हामीले मिटिङ गर्दाखेरि भनेर भन्छु।
अह अह उहुँ,
म गुनगुनाइरहेको हुन्छु। मेरो घरमा मेरो छोरी छ, छोरीको अगाडि पनि गुनगुनाउँछु, छोरीले पनि गुनगुनाउँछ मसँगै।
अह अह
7 वर्षको छोरी एकदम म्युजिकमा उसलाई एकदम मनपर्छ, अनि हामी गुनगुनाइरहेको हुन्छौँ।
अह।
म एकदम गुनगुनाउँछु गीत त।
यहाँले हिजो भर्खर एउटा गजल गीत चाहिँ रेकर्ड गऱ्यौँ भन्नुभयो, त्यो गीत हामी अलिकति सुन्न सक्छौँ यहाँको आवाजबाट?
त्यो अलि अप्ठ्यारै गीत हो हुन चाहिँ होइन, म सानो चाहिँ गुनगुनाइदिन्छु।
अह
त्यो गीत चाहिँ हाम्रो आध्यात्मिक खालको एकदमै गहिरो खालको गीत हो होइन।
उहुँ,
म हल्का गुनगुनाउँछु, तर मेरो यो अलिकति क्लासिकल टच भएको गीत भएको हुनाले त्यति नफुर्न सक्छ, म कोसिस चाहिँ गर्छु।
अह उहुँ,
म यसमा चाहिँ दुईवटा छ, एउटा चाहिँ हाम्रो सजल न्यौपानेजीले गाउनुभएको छ अनि एउटा चाहिँ बानिका प्रधानजीले गाउनुभएको छ।
उहुँ,
दुइटैको लिरिक्स फरक छ।
उहुँ,
म सजल न्यौपानेजीको भर्जन गाउँछु एकछिन है त।
उहुँ।
सुक्यो घाउ दाबी गरे, सुक्यो घाउ दाबी गरे, रुन नसक्दा पनि कमजोरी नै हुँदो रहेछ, रुन नसक्दा पनि रुन नसक्दा पनि, रुन नसक्दा पनि। हजुर
अब यहाँले आफैले चाहिँ किन आफ्नो गीतमा आवाज दिनु भएन?
हजुर।
आवाज एकदमै मिठो छ यहाँको।
अब यस्तो छ मेरो, यसमा के छ भने म बच्चामा हुँदाखेरि मेरो आवाज एकदमै यस्तो थिएन, मेरो आवाज चाहिँ पिचमा एकदमै प्रब्लम थियो होइन।
उहुँ।
अनि त्यो पिचमा प्रब्लम भएपछि म एक दुईवटा अडिसनमा स्कुलमा जाँदाखेरि पनि रिजेक्ट भएँ, म एकदम डिसहार्टेन पनि भएँ।
अह। उहुँ।
अनि पछि पनि मेरो भोकल टोन फ्लक्चुएट भइरहन्छ, टेक्स्चर होइन, त्यही भएर मलाई अलिकति त्यो कन्फिडेन्स पनि हुँदैन।
उहुँ, उहुँ।
तर म के पनि सोध्छु भने मेरो शब्द सङ्गीतलाई कुन आवाजले न्याय गर्छ त्यही आवाजले गाउनुपर्छ भन्ने विश्वास गर्छु।
उहुँ। उहुँ।
त्यस्तो म सङ्गीतकार गीतकारको रूपमा, गायकको रूपमा आउनुपर्छ भन्ने विश्वास गर्दिनँ।
उहुँ।
तर मैले 2026 पछि चाहिँ मैले आध्यात्मिक केही मन्त्र च्यान्टिङहरूमा चाहिँ अलिकति आफ्नो आवाज दिउँ कि भन्ने किसिमको एउटा मलाई सोच चाहिँ आएको छ।
अह।
त्यही भएर निकट भविष्यमै हुनसक्छ मेरो आवाज पनि आउन सक्छ। तर मलाई चाहिँ फेरि गाउँदा ठिकै लाग्छ, रेकर्ड गरेर यसो सुन्छु म कहिलेकाहीँ मेरो होम स्टुडियोमा, मनै पर्दैन आफ्नो आवाज।
अह। उहुँ। त्यही कारणले पनि गीत चाहिँ गाउनु भएको छैन अहिलेसम्म।
गाएको छैन मैले।
अब यो गीत सङ्गीतको त कुरा गऱ्यौँ हामीले, या 5-6 वर्ष अगाडि बेलायत जानुभयो। पछिल्लो समय चाहिँ नेपालमा बसेर केही गर्न सकिँदैन, यो चिकित्सा पेसामा पनि गीत सङ्गीतमा पनि जुनसुकै पेसामा पनि यो भाष्य चाहिँ एउटा सबैजनाले भन्ने कुरा जस्तो बनिराखेको छ। तपाईँ चाहिँ के कारणले गर्दाखेरि बेलायत जानुभयो?
मेरो चाहिँ अब यसमा अलिकति दुई चारवटा फ्याक्टर छ।
उहुँ।
एउटा कुरा त केही हदसम्म तपाईँले भन्नुभएको कुराले पनि हो होइन, किनभने म आउँदाखेरि अलिकति काठमाडौँमा अलिकति जब पाउन स्ट्रगलै गर्नु पर्थ्यो।
अह। उहुँ, उहुँ।
अनि आफ्नो पर्सनल निड्स, फ्यामिली निड्सहरूलाई पनि हेरेर म काठमाडौँ बाहिर काम गरेर बसेँ।
उहुँ।
अनि त्यसपछि पनि काठमाडौँमा आएर अलिकति रेस्पेक्टेबल अर्निङ वाइज एउटा जब गर्ने वातावरण बनेको थिएन त्यो बेलामा।
उहुँ, उहुँ।
र त्यही परिस्थितिमा मलाई विदेशमा गएर चाहिँ आफ्नो मानसिक स्वास्थ्य विषयमा अझै बढी चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मलाई पहिलेदेखि नै थियो।
अह।
र त्यही अवसरमा एउटा अवसर पाएपछि मैले होइन अब जाउँ त भनेर गएँ।
उहुँ। उहुँ।
सो त्यो परिस्थितिमा गएँ। फेरि बिचमा अब पेन्डेमिक भइदियो।
उहुँ।
पेन्डेमिक भइदिएपछि यहाँ अझै उताबाट हेर्दाखेरि कतिको जब लस भएको पनि देखेँ मैले, धेरै स्ट्रगल भएको देखेँ।
अह।
त्यसपछि मैले अब मेरो आफ्नो आवश्यकताहरूलाई पनि हेरेर विशेष गरी सङ्गीतमा पनि लगानी गर्नुपर्ने, मेरो एकदमै सङ्गीतमा म राम्रो लगानी गर्छु भन्ने मेरो पहिलेदेखि सोच थियो।
उहुँ। उहुँ।
सो सङ्गीतमा यहाँ काठमाडौँमा बसेर मैले लगानी गर्न सक्दैन थिएँ होला सायद, किनभने कि त समय
सङ्गीतमा मात्रै फेरि लागेर पनि सम्भव छैन अहिलेको अवस्थामा।
छैन, कि त समय पनि हुँदैन, त्यो अनुसारको लगानीको लागि पैसा पनि हुँदैन, दुइटै कुरा।
उहुँ। उहुँ।
तर बाहिर चाहिँ अलिकति केही हदसम्म भन्छु म है, अब बाहिरको लाइफको आफ्नो समस्याहरू छ, नेपालबाट हेरे जस्तो छैन, तर पनि केही हदसम्म समयको हिसाबले पनि मैले समय पाउँछु र केही हदसम्म लगानी गर्नलाई पनि अलिकति म्यानेजेबल हुन्छ, आफ्नो आवश्यकताहरूलाई पुरा गरेर पनि भने यहाँ चाहिँ अलिकति आवश्यकताहरू पुरा गर्नलाई नै अलिकति दौडधुप गर्नुपर्ने जस्तो देखेँ मैले।
उहुँ। अह। उहुँ। उहुँ।
तर फेरि त्यसो भनिरहँदाखेरि म यहाँनिर बसेर स्ट्रगल गर्नुहुने दुवै सङ्गीत र चिकित्सा क्षेत्रका सबैजनालाई एकदमै डिपली रेस्पेक्ट गर्छु, किनभने यस्तो परिस्थितिमा स्ट्रगल गरेर आफ्नो एउटा चाहिँ करियर बनाउनु भनेको धेरै ठुलो च्यालेन्जिङ कुरा हो र मेरो चाहिँ उहाँहरूलाई सलाम छ र धेरै धेरै शुभकामना पनि छ होइन।
उहुँ। उहुँ। उहुँ।
त्यो गर्नु धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
उहुँ। यहाँले चाहिँ अब नेपालमा बसेर आफ्नो लाइफस्टाइल मेन्टेन गर्न अथवा आफ्नो जीवनशैलीलाई चाहिँ अगाडि बढाउन यही तरिकाले चाहिँ जान सकिँदैन भन्ने एउटा त्यो परिस्थितिमा पुगेर चाहिँ नेपाल छोड्ने निदो गर्नुभयो।
नेपाल छोड्ने भन्ने शब्दले नै मलाई कस्तो कटक्क मन गर्छ, त्यही भएर केही समयको लागि छोड्ने तर समय आएपछि फर्किने भन्ने नै मेरो उद्देश्य हो।
अह। अह।
किनभने नेपालसँगको मेरो नेपाली माटो, नेपाली जनता, नेपाली साथी सङ्गी परिवारसँगको जस्तो, र विशेष गरी मेरो कम्युनिटी पनि एकदम ठुलो छ, किनभने सङ्गीतमा पनि लागेको भएको हुनाले र चिकित्सा क्षेत्रमा पनि भएको हुनाले सो त्यो सम्बन्धलाई पटक्कै चटक्कै छोड्न त मलाई गाह्रो छ एकदमै।
उहुँ। उहुँ, उहुँ। अह, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ नेपालको चिकित्सा क्षेत्र सँगसँगै गीत सङ्गीतको बारेमा पनि कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ मानसिक रोग विशेषज्ञ डाक्टर सुरेश थपलिया, सङ्गीतकार गीतकार पनि हुनुहुन्छ उहाँ। उहाँसँग समग्र यी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर,
अब यहाँले अगाडि भन्नुभयो नेपालमा त्यति सेटिस्फाई हुन नसकेको कारणले गर्दाखेरि विदेश पलायन हुनुपर्ने अवस्था आयो भनेर। अहिले पछिल्लो समय हेर्ने भने चिकित्सकहरू नेपालमा लगभग एक महिनाभन्दा बढी समयदेखि चाहिँ आन्दोलनमा हुनुहुन्छ, विभिन्न कारण देखाएर अथवा विभिन्न मागहरू राख्दै। यो कुरा यहाँले कतिको जानकारी पाउनु भएको थियो?
होइन, मलाई एकदमै जानकारी छ, किनभने म यहाँको परिस्थितिसँग एकदमै जानकार छु र त्यो सायद त्यो विषय अलिकति मैले ठ्याक्कै गहिरो रूपमा बुझेको छैन, तर त्यस्तै नै समस्याहरू जुन मैले भने।
अहिलेको अवस्थामा जसरी मैले यो कुरा किन जोड्न चाहेँ भने नेपालको अहिलेको सन्दर्भलाई, नेपालको स्वास्थ्य क्षेत्रलाई, यो चिकित्सा पेसालाई हेर्दाखेरि र त्यहाँको कुरालाई तुलना गर्नुपर्दा तपाईँ बेलायतमा जसरी प्र्याक्टिस गरिरहनु भएको छ, यो तुलना गर्नुपर्दाखेरि फरक के पाउनुहुन्छ?
हजुर हजुर हजुर
यस्तो अवस्था जुन नेपाली चिकित्सकहरूले अहिले समस्या भोगिराखेका छन्, महिनौसम्म चाहिँ आन्दोलन गर्नुपर्ने, सडकमा उत्रिनुपर्ने अवस्था आएको छ। यो समस्याहरू, यस्तो समस्याहरू समाधान गर्न नेपालको सरकारले अथवा सम्बन्धित निकायले ध्यान नदिएको अथवा चिकित्सकहरूका मागै जायज नभएका कारणले यस्तो भएको हो अथवा नेपालको अवस्था नै यस्तै छ, त्यहाँको र यहाँको तुलना गर्नुपर्दा के देख्नुहुन्छ यहाँले?
हजुर, पक्कै पनि मलाई के लाग्छ भने जुन रूपमा चाहिँ हाम्रो सरकारले, हाम्रो सिस्टमले काम गर्नुपर्ने, जसरी प्रोग्रेस गर्नुपर्ने हरेक क्षेत्रमा त्यो भइरहेको छैन र त्यसको छिटा चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा पनि देखेको छ र त्यसले चिकित्साकर्मीहरूलाई चाहिँ प्रभावित गरेको छ। अब पेमेन्ट रिलेटेड कुराहरू, यस्तो कुराहरू उता पनि हुन्छ, नहुने होइन, युकेमा पनि हुन्छ, त्यहाँ पनि आन्दोलन हुन्छ है, फेरि नहुने होइन, तर पनि एउटा पोइन्टमा गएर त्यसको समाधान निस्किन्छ होइन। अब यहाँनिर चाहिँ कतिपय कुराहरू चाहिँ अब अलिकति झुलाएर राख्ने प्रवृत्ति पनि छ, त्यसले गर्दाखेरि पनि एउटा चिकित्सकहरूको एउटा फ्रस्ट्रेसन, हजुर एकदमै।
व्यवस्थापन गर्न नसकेको।
र कता कता चिकित्सा क्षेत्रमै लगानी जति गर्नुपर्ने सरकारले नगरेको पो हो कि होइन, अब गरेको पनि छ हेर्दाखेरि, तर कतिपय आधारभूत समस्याहरू जुन म नेपालमा हुँदाखेरि थियो ती आधारभूत समस्याहरू जस्ताको तस्तै अहिले पनि देख्छु म, त्यही विषयहरू थिए त्यो बेला पनि, अनि त्यही विषयहरू अहिले पनि छन् होइन। सो त्यो देखिन्छ। अब पक्कै पनि हाम्रो देश एउटा विकासोन्मुख देश हो, अब विकसित देश जस्तो हामीले चाहिँ एक्सपेक्ट गरेर त हुँदैन, तर पनि अब दक्षिण एसियाको अरू मुलुकहरूसँग तुलना गर्ने हो भने हामी अलिकति चिकित्सकहरूको जीवनशैलीलाई अझै सजिलो बनाउने कुरामा चाहिँ अलिक पछाडि नै छौँ जस्तो लाग्छ मलाई होइन।
यो कुरामा चाहिँ अब सम्बन्धित निकाय, स्वास्थ्य मन्त्रालय, नेपाल सरकारले नै ध्यान दिनुपर्ने कुरा हो। यहाँ के सुझाव दिनुहुन्छ?
म यसमा नडाँटिकन भन्नुपर्दाखेरि यो मेरो विशेषज्ञताको विषय होइन र एकदम जटिल विषय हो, त्यही भएर म त्यस्तो प्रेस्क्रिप्टिभ सुझाव दिन चाहन्न। तर म के भन्न चाहन्छु भने समस्या छ, त्यो समस्यालाई पहिचान गरेर सौहार्दपूर्ण वातावरणमा समस्यालाई समाधान गर्न सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई। किनभने बेलायतमा पनि यो आजभन्दा एक वर्ष अगाडि लगभग यस्तै किसिमको चाहिँ बिचबिचमा त्यहाँ कन्टिन्युस आन्दोलन, बिचमा आन्दोलन भइरहेको थियो, अनि त्यो पछि समाधान पनि भयो। अनि त्यो हिसाबले चाहिँ एउटा पर्मानेन्ट एउटा एग्रिमेन्ट गर्नुपर्छ र चिकित्सकहरूको सङ्गठनले पनि यसमा चाहिँ तदारुकताका साथ आवाज उठाउनुपर्छ। अब फेरि अब भन्न त हुन्न, तर अब यहाँ चिकित्सकहरू बिचमा पनि अब राजनीतिक एउटा विषय पनि छ त्यहाँनिर, त्यो विषयले कति प्रभावित गर्छ होला।
जुनसुकै क्षेत्रलाई पनि राजनीतिले गर्दा नै प्रभावित बनाइराखेको छ।
हो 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 हजुर, त्यो स्पष्ट रूपमै छ। अब त्यहाँ पनि अलिअलि कलर त देखिन्छ, युकेमा पनि सुनिन्छ, तर त्यस्तो स्पष्ट रूपमा चिकित्सकहरूको वेलफेयरलाई नै कम्प्रोमाइज हुने गरेर चाहिँ
चिकित्सा पेसा भनेको एउटा सेवा भावले गर्ने पेसा पनि हो, यो पैसालाई मात्रै दाँच्नु पनि हुँदैन भन्ने कुराहरू पनि आउँछ।
हजुर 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 त्यो पनि छ।
अनि यस्ता विभिन्न घटनाहरूले गर्दाखेरि चाहिँ अब जस्तो चिकित्सकहरूको सेतो कोटमा चाहिँ दाग लाग्यो भन्ने खालको कुराहरू पनि आउँछ।
हजुर हजुर त्यो पनि छ। अब यसमा दुवै पक्ष छ, किनभने अब मैले सङ्गीतमा काम गर्छु, चिकित्सकहरूलाई पनि देख्छु। मैले सङ्गीतमा काम गरेर हेर्दाखेरि है, अब सङ्गीतमा काम गर्नेहरूको बरु व्यावसायिक रूपमा राम्रो देखाएको छु मैले काम गर्ने धेरै पनि जति पनि जना पनि हुन्छ, त्योभन्दा चिकित्सकहरूको लाइफ अझै डिफिकल्ट देखेँ मैले चाहिँ नेपालमा, किनभने म आफै प्रड्युसर पनि भएको हुनाले मलाई अलिकति आइडिया छ होइन। अब उहाँहरूको पनि आफ्नो स्ट्रगल त छ, तर अलिकति नेपालको चिकित्सकहरूले पनि त्यस्तो हामीलाई एकदमै धनी नै हुने गरेर पैसा दिनुपर्छ भने होइन, महँगी अनुसारको।
सामान्य जीवनशैली अगाडि बढाउनका लागि सहज होस् भन्ने खालको, आफूले लाखौँ लगानी गरेर चाहिँ चिकित्सक बनेको छ, त्यो खालको चाहिँ उपलब्धि पनि होस् भन्ने खालको कुराहरू पनि त्यो जायज नै हो भन्ने यहाँको बुझाइ हो।
हजुर हजुर मलाई चाहिँ लाग्छ त्यो जायज नै लाग्छ मलाई चाहिँ। हजुर
अब यो चिकित्सा पेसा सँगसँगै यो गीत सङ्गीतमा देखिएका समस्या र यी समस्या समाधान गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो पनि हामीले अघि पनि कुरा गरे जस्तो लाग्छ, यो जटिल विषय नै हो। यसमा मेरो विचारमा हामीले अलिकति अन्तर्क्रिया नै गर्नुपर्छ यस विषयमा। हामीले अब के गर्न सक्छौँ भन्ने विषय अगाडि बढ्नको लागि होइन, समस्याहरू के के छन् पहिचान गर्नु पर्यो।
उहुँ,
यो त म एउटा यहाँ सङ्गीत क्षेत्रमा काम गरिरहेको देखिरहेको कुरा भने, तर समस्याहरू वास्तवमै के के छन्, त्यसका जरा के के हुन् भन्ने कुराहरू पनि अध्ययन गर्नुपर्ने देखिन्छ।
उहुँ, उहुँ,
केही सकारात्मक कुराहरू पनि भएका छन्, जस्तो कि सङ्गीत नाट्यको लागि चाहिँ सरकारी निकायहरू पनि छन् अहिले होइन, एक्टिभ छन् देखेँ।
उहुँ,
अनि म एउटा यस्तै निकायमा पुगेको थिएँ त्यहाँ भेट्नको लागि, अनि मलाई खुसी पनि लाग्यो कि सङ्गीत र नाट्यको लागि सरकारले यस्तो स्थापना गरिदिएर त्यहाँ चाहिँ तपाईँको सरकारी कर्मचारीहरू हुनुहुन्छ भने सङ्गीत र नाट्यको लागि पनि केही त भइरहेको रहेछ भन्ने जस्तो नि महसुस भयो होइन।
उहुँ, उहुँ,
तर अब अरू समस्याहरू पनि छन् होइन। अब अहिले हाम्रो कतिपय आधारभूत समस्याहरू पनि छन् फेरि होइन। अब त्यो आधारभूत समस्यालाई प्राथमिकता दिने कि यहाँनिर प्राथमिकता दिने भन्ने कुरा पनि आउन सक्छ होइन।
अह।
सायद यो विषय अलिकति जटिल विषय नै हो, यसमा भन्न गाह्रै छ।
अह। अब यो तपाईँ जुन पेसामा काम गरिरहनु भएको छ, चिकित्सा पेसा र गीत सङ्गीतमा दुवैमा आबद्ध भएर काम गर्दाखेरि अब आगामी दिनमा यो क्षेत्रमा आउन चाहने व्यक्तिहरूलाई, नयाँ युवाहरू युवतीहरूलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ? नेपालमै बसेर काम गर भन्नुहुन्छ अथवा नेपालमा काम गर्न गाह्रो छ, अप्ठ्यारो छ, नेपालमा सेटिस्फाई हुन सक्ने अवस्था छैन, तिमी चाहिँ समयमै विदेश जाऊ भन्नुहुन्छ अथवा के खालको कस्तो खालको सुझाव दिनुहुन्छ?
त्यो पनि एकदमै जटिल सुझाव हो। म चाहिँ के भन्छु भने व्यक्ति जहाँ खुसी छ त्यहीँ बस्नुपर्छ होइन।
अह। उहुँ, उहुँ,
मैले यहाँ धेरै खुसी भएर आफ्नो राम्रो करियर गरेर बसेको चिकित्सक डाक्टर साहबहरू पनि भेटेको छु र उहाँहरूलाई पनि त्यही भन्ने गर्छु कि म तपाईँलाई एकदम रेस्पेक्ट गर्छु, तपाईँले जसरी यहाँ गरिरहनु भएको छ भनेर होइन।
उहुँ, उहुँ, उहुँ,
अब सबैको आफ्नै निड हुन्छ, आफ्नै प्रायोरिटी हुन्छ, के कुरालाई प्रायोरिटी दिने, त्यो प्रायोरिटीले पनि धेरै कुरा म्याटर गर्छ, व्यक्तिमै डिपेन्ड गर्ने कुरा हो।
उहुँ। त्यो व्यक्ति व्यक्तिमै डिपेन्ड गर्ने कुराहरू भयो।
त्यसैले आफ्नो आवश्यकता के छ, आफू के कुरामा खुसी भइन्छ, कहाँ खुसी भइन्छ, के गर्दा खुसी भइन्छ, मेरो विचारमा त्यही नै ठिक।
उहुँ, उहुँ। यो क्षेत्रमा आउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
अब यो क्षेत्रमा आउने चाहने, अब यसमा दुईवटा क्षेत्र पऱ्यो फेरि, यो अलिकति दुईटै क्षेत्रलाई कसरी भनौँ मैले होइन।
अह, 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 अह।
तपाईँले अब दुवै क्षेत्रमा एकैचोटि आउन चाहने भन्नुभयो कि अलग अलग?
चिकित्सा पेसामा सँगसँगै गीत सङ्गीतमा।
अब दुवै पेसामा चाहिँ एउटा कमन मैले देखेको कुरा भनेको ट्रेनिङ होइन।
उहुँ,
व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म चिकित्सकको रूपमा चाहिँ वेल ट्रेन्ड हो एकदमै होइन, किनभने मैले ट्रेनिङ धेरै वर्ष लिएको, तर म म्युजिकमा चाहिँ मेरो ट्रेनिङ भन्दा पनि अलिकति इन्ट्युसन होइन, अनि मेरो क्रिएटिभिटीले गर्दाखेरि म्युजिक फिल्डमा आएको।
अह, उहुँ, उहुँ,
तर म नयाँ आउने पुस्तालाई चाहिँ चाहे सङ्गीतमा होस् या चिकित्सामा, जुन विषयमा जुन विधामा भनौँ, सङ्गीतमा चाहिँ तपाईँलाई इच्छा छ त्यो विधामा चाहिँ सकेसम्म राम्रो ट्रेनिङ लिएर आउनुहोस्, किनभने एउटा समय पुगिसकेपछि त्यो चिकित्सा विधामा होस् या सङ्गीत विधामा होस् ट्रेनिङ लिएर अगाडि बढ्न अलिकति गाह्रो हुँदो रहेछ होइन।
उहुँ, उहुँ, उहुँ,
जस्तो मैले त सङ्गीत चिकित्सा पेसाको त ट्रेनिङ लिएँ, तर सङ्गीत पेसाको मैले ट्रेनिङ बिचबिचमा लिन खोजिरहेको छु कि लिएको पनि छु, नलिएको यस्तो केही पनि नगरिकन बसे पनि होइन, तर अलिकति समय ढिला बितिसकेपछि ट्रेनिङ लिन खोज्दाखेरि चाहिँ अलिकति सिक्नलाई गाह्रो पनि हुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर एउटा कमन म सन्देश चाहिँ के दिन्छु, जे पनि जुन पनि विधामा गर्न चाहनुहुन्छ, चाहे चिकित्साको विधा होस् या सङ्गीत, त्यस विषयमा राम्रोसँग अध्ययन गरेर होइन साधना गरेर आउनुभयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अह, उहुँ, उहुँ। अब यो दुईटा विधालाई चाहिँ सँगसँगै अगाडि बढाउन कतिको गाह्रो हुने रहेछ?
अब यस्तो छ, यसमा म के भन्छु भने नेपालमा भएको भए मसँग समय पनि हुँदैन थियो, अब यसमा लगानीको पनि कुरा आउँछ, धेरै गाह्रो हुन्थ्यो होइन।
अह, उहुँ,
अब गाह्रो पनि छ किनभने अब आफ्नो परिवार पनि छ, परिवारलाई पनि समय दिनु पर्यो, अनि अब आफू चिकित्सक पनि भयो, सङ्गीतकार पनि भयो होइन।
उहुँ,
अब आफ्नै घरभित्र एउटा सानो होम स्टुडियो, त्यहाँ कहिले काम बसेर चाहिँ त्यहाँ समय बिताइरहेको हुन्छ, समय बाँड्नको लागि चाहिँ अलिकति गाह्रो पनि हुन्छ कहिलेकाहीँ।
अह, उहुँ,
तर अब बेलायतको सिस्टममा चाहिँ युजली हाम्रो 2 दिनको बिदा हुन्छ होइन, अनि रेस्ट्रिक्टेड वर्किङ our हुन्छ, त्यो भएको हिसाबले आफ्नो बिदामा मजाले बसेर गर्न पनि पाइन्छ होइन।
उहुँ, उहुँ। त्यो कारणले नै दुवै पेसालाई चाहिँ अगाडि बढाउन सहज नै भइराखेको छ।
अलिकति सहज चाहिँ छ त्यो हिसाबले चाहिँ।
उहुँ। यो कुराकानी गर्दा गर्दै हामी लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
म बस के भन्न चाहन्छु एउटा विशेष कुरा चाहिँ भने, मैले यो अहिले हामीले यो जुन भिडियो सुट गरिरहेको छौँ, हामीले रणभूमि भन्ने सुट गऱ्यौँ, त्यो हामीले रिलिज गर्दैछौँ मे 10मा।
अह, उहुँ,
म श्रोताबिन दर्शकहरूलाई यो भिडियो चाहिँ जुन हामीले बनाएको छौँ, यो भिडियो हामीले चाहिँ विश्वमा भइरहेको हत्या हिंसा को विषयलाई हामीले छोएर एउटा शान्तिको सन्देश दिन खोजेका छौँ भिडियो मार्फत।
उहुँ,
र हामीले पनि त्यो अशान्ति एक समयमा भएका हौँ, त्यो केही शान्त दिशामा त हाम्रो देश बढेको छ, तैपनि अशान्तिका छिटाहरू, हत्या हिंसाका छिटाहरू फेरि आउने हुन् कि भन्ने किसिमको एउटा नेपाली जनतामा चाहे त्यो कुनै पनि वादलाई लिएर आओस्, तर म के भन्न चाहन्छु भने हामीले आफ्नो देशलाई
उहुँ, उहुँ। त्रास भएको। उहुँ, अह, उहुँ,
शान्त राख्न एकदमै जरुरी छ होइन।
उहुँ,
र हाम्रो समाजलाई व्यवस्थित, हाम्रो समाजलाई सङ्गठित, एकताबद्ध राख्नु एकदमै जरुरी छ।
उहुँ,
त्यो चाहिँ हामीले सबै नेपालीले हामीले मनन गरौँ, त्यो कुरा चाहिँ भन्न चाहन्छु म। किनभने त्यो भएन भने हाम्रो देश रहँदैन। वाद भन्ने कुरा पछि आउँछ होइन, देश भन्ने कुरा पहिला आउँछ जस्तो लाग्छ मलाई।
अह। यस्तै कथावस्तुमा आधारित रहेर चाहिँ तपाईँहरूले यो म्युजिक भिडियो चाहिँ निकाल्दै हुनुहुन्छ।
हजुर, अब त्यो चाहिँ ग्लोबल थिममा छ, विश्वमै भएको आतङ्कवाद, विशेष गरी यो विश्वमा भइरहेको युद्धहरूलाई, विभिन्न चरणमा भएको युद्धहरूलाई चाहिँ मैले को चरणमा भएको युद्धहरूलाई हेर्दै त्यहाँबाट सुन्दै कथा बुन्दै मैले लेखेको छु होइन।
अह। युद्धहरू।
तर कता कता नेपालको परिस्थितिसँग पनि जोडिन पुग्छ केही हदसम्म जस्तो लाग्छ मलाई।
अह। जुन तपाईँहरूले यो रणभूमि निकाल्दै हुनुहुन्छ गीत केही समय पश्चात चाहिँ यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, अब यो गीत चाहिँ हामीले चाहिँ विश्वमा भइरहेको जुन आतङ्कवाद, हत्या, हिंसा छ त्यो विषयलाई हामीले उठान गरेका छौँ यो गीतमा चाहिँ।
उहुँ,
अनि एउटा सङ्घर्षशील पात्रको कथा छ यसमा होइन, युद्धबाट प्रताडित व्यक्तिको सङ्घर्षको कथा छ।
उहुँ, उहुँ। को को आबद्ध हुनुहुन्छ यो गीतमा चाहिँ?
यो गीतमा अब शब्द र सङ्गीत मेरै भयो।
उहुँ,
त्यसपछि मेरो एकजना साथी हुनुहुन्छ प्रेम आशिष भन्ने, उहाँले सङ्गीत संयोजन गर्नुभएको छ, गिटारको काम गर्नुभएको छ।
उहुँ,
अनि हाम्रो यसमा गायक विश्वास उप्रेती भाइ हुनुहुन्छ।
उहुँ,
र यसमा एउटा रमाइलो रोचक कुरा के छ भन्दाखेरि यो विश्वमा भइरहेको युद्धहरू सँगसँगै लेख्दै गरेको गीत हो। त्यही भएर मैले एउटा ग्लोबल फ्लेभर आओस् भनेर मैले यसमा जुन वाद्यवादन गर्ने समूह चाहिँ मैले विदेशी लिएको छु यसमा।
अह,
जस्तो कि मैले ड्रमरमा एकजना हाम्रो इटालियन ड्रमर लिएको छु, त्यसपछि बेसिस्टमा हाम्रो एउटा अर्जेन्टिनियन हुनुहुन्छ, त्यसपछि ब्रास सेक्सनमा चाहिँ मैले स्पेनिस एकजना हुनुहुन्छ म्युजिसियन।
उहुँ, उहुँ,
अनि त्यो भएको हुनाले अनि भोइलिनिस्टमा फेरि इन्ट्रेस्टिङली रसियन हुनुहुन्छ, जो चाहिँ रसिया युक्रेन युद्ध हुँदाखेरि मेरो कन्ट्याक्ट भएको थियो र उहाँ आफै युद्ध विरोधी हुनुहुन्थ्यो, रसियन भए पनि उहाँले भोइलिन बजाउनु भएको छ होइन, र उहाँलाई त्यो थिम पनि मैले एक्सप्लेन गरेको थिएँ।
उहुँ, अह, उहुँ, उहुँ,
सो त्यो हिसाबले एउटा ग्लोबल थिममा बनाएको सङ हो, तर भिडियो बनाउँदाखेरि कता कता नेपाली थिमसँग पनि कनेक्ट हुन्छ।
उहुँ,
अनि यसमा हामीले अनि यहाँ रेकर्डिङ गराउँदा चाहिँ हामीले पूर्वमा गरायौँ, त्यहाँनिर एउटा स्टुडियोमा हाम्रो जोनी ग्लान तामाङजीले चाहिँ रेकर्ड गराउनु भयो, मिक्सिङ मास्टरिङ गर्नुभयो।
उहुँ,
अनि हाम्रो मोहनराज अधिकारी सरले चाहिँ डाइरेक्सन गर्नुभएको छ।
उहुँ। हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौँ मानसिक रोग विशेषज्ञ डाक्टर सुरेश थपलिया, जो सङ्गीतकार गीतकार हुनुहुन्छ, लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, यसका साथसाथै चिकित्सा पेसामा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। उहाँसँग समग्र यी विषयवस्तुमा कुराकानी गर्दा गर्दै आजको चिया गफको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।